Hello everyone, this is Miss Rabina र आजको मेरो गेस्टमा हुनुहुन्छ सीता न्यौपाने। हजुरलाई हाम्रो पडकास्टमा स्वागत छ।
धन्यवाद। नमस्कार गाइस, आज मेरो होस्टमा हुनुहुन्छ श्रविना। के सोध्ने हो मलाई आज?
तपाईँले आफूलाई कुन रूपमा चिन्नुहुन्छ, एज अ कमेडियन कि as a performer? How do you define yourself?
खै म त आफूले आफूलाई आजसम्म डिफाइन गर्नै सकेको छैन। जे काम आउँछ गर्छु, मन लागेको काम चाहिँ। तर जे भयो नि पर्फर्मर भन्दा पनि कमेडियन भन्दा पनि मैले चाहिँ मेरो मुख्य मुद्दा भनेको चाहिँ समाज हो के। समाजमा भएको कुराहरूलाई चाहिँ मैले कुन माध्यमबाट चाहिँ प्रस्तुत गर्ने भन्ने कुरा हो।
हजुर
कसरी चाहिँ मेरो दर्शक सामु चाहिँ छाप बस्छ, उहाँहरूको मानस पटलमा चाहिँ कसरी मैले पुर्याउन सक्छु भन्ने कुरा हो।
हजुर,
जसरी बुझ्नुभए पनि हुन्छ। मैले चाहिँ
भेरी नाइस। हजुरको अहिलेको रिसेन्टली एकदम फेभरेट कमेडियन हजुरलाई कुन लाग्छ, को लाग्छ?
नेपालको
हजुर, नेपाल, इन्डिया, अब हजुरलाई फेभरेट कमेडियन?
म्याक्स अमिनी भन्ने हुनुहुन्छ क्या एकजना, उहाँको चाहिँ क्राउड वर्क मलाई दामी लाग्छ।
फिमेल हुनुहुन्छ?
मेल हुनुहुन्छ म्याक्स अमिनी भनेर युट्युबमा हेर्नुभयो भने भेटिन्छ उहाँ।
मेल। ए, स्ट्यान्डअप कमेडी ब्याकग्राउन्डबाट हजुर यो फिल्डमा आउनुभयो नि त होइन?
हजुर,
हामीले पनि हजुरको त्यो स्ट्यान्डअप कमेडी हेर्थ्यौँ कि हामी त्यो बेला लकडाउन सकेको थियो या त्यस्तै टाइममा थियो होइन? हजुरले आफ्नै लाइफसँग रिलेट गरेर त्यो कन्टेन्टहरू बनाउनुहुन्थ्यो कि मलाई त एकदम नेचुरल लाग्थ्यो कि त्यो, जस्तै रिलेटेबल हुन्थ्यो नि त एउटा मिडल क्लास फ्यामिलीको अनि अरू अरू होइन? हजुरले आफ्नो लाइफसँगै त्यो रिलेट भएर बनाउनु भएको थियो कि या एज अ यत्तिकै?
मेरो चाहिँ अब्जर्भेसन राम्रो छ। अनि त्यो मुद्दाहरू उठाउनलाई या त्यो विषयमा चाहिँ त्यो स्पिच बनाउन अगाडि चाहिँ मेरो अब्जर्भेसन राम्रो छ, अनि त्यसलाई नै अनि रिलेट गरेर चाहिँ बनाएको हो त्यो। हजुर,
अनि हजुरको यो स्ट्यान्डअप कमेडीबाट आउँदाखेरि कतिको अर्न गर्न सकिँदो रहेछ?
अर्न भन्ने चाहिँ अब मान्छे कतिको सेटिस्फाई हुन्छ भन्ने कुरा हो होइन। अब कामहरू अब जति पनि आउँछ कामहरू, तर गर्ने नगर्ने भन्ने कुरा आफूमा भर पर्छ कि। अब यो म चाहिँ लामो यात्राको घोडा हो कि म होइन, किनभने मैले मेरो पढाइ छोडेर, आफूले गरेको पढाइ छोडेर म यो फिल्डमा आएको, प्यासनेट भएर आएको। मलाई मर्ने बेलामा पनि माइक लिएर मर्नु छ कि होइन, कि क्यामेरामा खिच्दा खिच्दै सुटिङ हुँदा हुँदै स्टेजमै हुन्छ नि, स्पटमै।
ठिक छ। यो अहिलेको लाइफस्टाइल चाहिँ हजुरको यो कमेडीबाट स्ट्यान्डअपदेखि अहिलेसम्म अहिलेको लाइफस्टाइल चाहिँ कतिको मेन्टेन भइरहेछ, हजुरलाई कतिको सहज भइरहेछ, पैसाकै हिसाबले अब कतिको अर्न गरिरहनु भएको छ, कतिको सेटिस्फाइड हुनुहुन्छ?
एकदमै सेटिस्फाई, किनभने यो मेरो मनले खोजेको काम हो कि यो होइन। अनि त्यही भएर म जे छ त्यसमै खुसी हुने मान्छे हो। मेरो पहिला जस्तो थियो म अहिले पनि त्यस्तै छु। मेरो लाइफस्टाइल केही चेन्ज भएको छैन।
हजुर हजुर, पढाइ पनि कम्प्लिट गर्नुभयो,
हजुर, मेरो मास्टर्स इन माइक्रोबायोलोजी हो, अनि सकेर बस।
ठिकै छ। हजुरलाई सक्सेस भन्ने कुरा के लाग्छ? What is success for you?
Success भनेको के हो भन्दाखेरि चाहिँ ऐनामा हेर्दाखेरि आफूले आफूलाई नजर झुकाउनु नपरोस् कि होइन।
हजुर,
ऐनामा हेर्दा चाहिँ प्राउडली this is me भनेर चाहिँ आफूले आफूलाई पोर्ट्रे गर्न सकियोस्, त्यो हो सक्सेस।
अनि लभ, माया भन्ने कुरा?
लभ भनेको, अब माया भनेको चाहिँ कामलाई गरियो होइन, आफूलाई माया गरियो भने चाहिँ त्यो ऊर्जा हो होइन। अब अन्त अन्त गर्दै हिँडियो भने चाहिँ त्यो भनेको चाहिँ अब जे पनि हुनसक्छ। माया भनेको पहिला आफूलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कामलाई अनि आफूलाई माया गर्दै आएको छु अहिलेसम्म, अब अर्को मान्छे नभेटेर होला, त्यसपछि भन्छ है यो रहेछ माया भनेको भनेर।
यो फिल्डमा आउँदा चाहिँ कतिको गाह्रो रहेछ, मान्छेहरूबाट कतिको सेफली आफू सेफ भयो भने काम राम्रो कि, जस्तै यो फिल्डबाट त नराम्रो पनि हुन्छ नि त धेरैलाई होइन?
हजुर
यो फिल्डबाट हजुरलाई आफ्नो परिवारबाट कतिको साथहरू पाउनुभयो? ब्याकग्राउन्डबाट अब डिरेक्टरहरू मुभीमा पनि रिसेन्टली जोडिनु भएको छ होइन?
हजुर,
यो बारेमा हजुरलाई कतिको सेफ अनसेफ र परिवारबाट कतिको साथ पाउनुभयो?
यस्तो छ क्या, म चाहिँ एकदमै टु the पोइन्टवाला, एकदमै स्ट्रेट फरवर्ड मान्छे हो। यदि तपाईँले आफ्नो कोठामा चुप लाएर सुत्नुभयो भने तपाईँलाई आएर त्यहाँ डिस्टर्ब गर्ने मान्छे हुँदैन नि त, तपाईँ त आफू सेफली बस्नुभयो नि।
हजुर,
त्यही हो लाइफमा पनि, यदि तपाईँ आफ्नो गतिविधि आफ्नो विचारहरू प्रष्ट राखेर म चाहिँ यस्तो मान्छे होइन यस्तो भनेर प्रुभ गर्दै जानुभयो भने समस्याहरू एकदमै कम हुँदै जान्छ।
त्यही त मैले
अलिअलि आउने अब्सट्याकलहरू भनेको चाहिँ त्यो लाइफ लेसनको रूपमा आउँछ होइन, त्यो कुराहरू, नत्र आफूमा भर पर्ने कुरा हो यो चाहिँ।
हजुर हजुर, मैले चाहिँ एज अ बिङ लेडिज होइन माइसेल्फ, मैले सबैलाई यही प्रश्न गर्छु कि यो फिल्डमा पनि त म भर्खरै आइरहेको छु, हजुरहरूलाई चाहिँ मैले सोध्न मात्रै मन लागेको क्या, कतिको सेफ रहेछ, कति अनसेफ हुन्छ, मान्छेहरू कस्तो राम्रो भेटिन्छ कुनै बेला होइन, अनएक्सपेक्टेड मान्छेहरू पनि राम्रो भेटिरहेको हुन्छ, अनि त्यस्तै नराम्रो मान्छे भेटिरहेको हुन्छ, हजुरले चाहिँ कतिको फेस गर्नुभयो?
आफ्नो बाउन्ड्रिज राख्ने, आफ्नो लिमिटेसन राख्ने, यो मान्छेले चाहिँ मलाई यति योभन्दा चाहिँ हुन्छ नि, त्यो बाउन्ड्रिज सेट गर्यो भने हेप्ने मान्छे हुँदैन, एकदमै कम हुन्छ। जसले चाहिँ मेरो परिवारबाट सपोर्ट भन्दा पनि रोकावट छैन मलाई।
परिवारबाट साथ छ हजुरको?
पहिल्यैदेखि हजुर स्ट्यान्डअप कमेडी गरेदेखिबाट परिवारको एकदमै साथ छ
मैले भन्दै नभने अब म यो फिल्डमा थाहा थिएन, रिलिज हुने बेलामा मात्र बल्ल थाहा भएको मेरो बाबा मम्मीलाई चाहिँ।
है? अनि पछि अब हजुर।
त्यही भएर साथ भन्ने कुरो चाहिँ आफैले मिलाएको।
अनि हजुरलाई पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
पोलिटिक्समा मलाई टु बी अनेस्ट छैन इन्ट्रेस्ट।
होइन? सोसल वर्क है?
सो एकदमै धेरै। हजुर, सोसियल वर्क भन्दा पनि गर्ने भन्दा पनि मैले गरेको सोसियल वर्क नै जस्तो लाग्छ, किनभने मैले समाजकै मुद्दाहरू उठाइरहेको हुन्छु।
अहिलेसम्म गर्नुभएको छ?
आफ्नो प्लेटफर्म हुन्छ, आफ्नो तरिका हुन्छ होइन। समाजको बारेमा मैले सधैँ मेरो फर्स्ट प्रायोरिटी समाजमा भएको नराम्रो कुराहरू, विकृतिहरूको विरुद्धमा बोल्ने नै हो मेरो।
ठिकै छ, अलिकति पोलिटिकल कुरामा गएँ म होइन। अहिले देशमा जुन भइरहेको छ, रिसेन्ट जे भयो हाम्रो देशमा, त्यो बारेमा केही भन्न चाहनुहुन्छ?
हजुर, यस्तो के अब के भइरह्यो भने पहिलासम्म के भइरह्यो भने तिनजना मिलेर चाहिँ, म अब हिरो भन्न चाहन्न होइन, भिलेन नै भनौँ न, तिनजना मिलेर देशको त्यो फिल्म खेलिरहे क्या तिनजनाले। अहिले उहाँहरू हटेर नयाँ मान्छेहरू आउनु भएको छ, अब केही होला भन्ने आश छ। तर पहिलाको भन्दा चाहिँ जुन उथल पुथल भयो यो चाहिँ एक लेभलको चाहिने पनि थियो, तर फेरि सार्वजनिक सम्पत्तिहरू चाहिँ त्यो जुन अब फेरि त्यत्तिको नभएको भए यत्तिको नि हुन्थेन भन्ने हो।
हजुर, चाहिने भन्दा बेसी भयो। हुन्थेन।
हामी पोजिटिभ हुनुपर्छ र अब चाहिँ अब जे भयो यहाँबाट चाहिँ राम्रो हुनुपर्छ भन्ने हामीले आश राखेका छौँ।
अनि हजुरलाई अब रिलेसनसिपबाट चाहिँ कतिको विश्वास लाग्छ?
कोसँगको रिलेसन? अब बाबा मम्मीको रिलेसन भनेको चाहिँ विश्वास गर्नै नपर्ने रिलेसन हो, आँखा चिम्लेर होइन, I can trust them.
रिलेसनसिप। हजुर हजुर। मैले पार्टनरको कुरा गरेको।
पार्टनर चाहिँ मेरो अब एरेन्ज म्यारेजै हुन्छ होला मेरो उद्देश्य भनेको।
हजुर। अहिलेसम्म मन मिल्ने जीवनसाथीको रूपमा कोही भेट्नु भएको छैन?
छैन छैन, जो भेटेँ रिलेसनको रूपमा मात्रै भेटेँ,
कस्तो एक्सपेक्ट गर्नुभएको छ फ्युचर हस्बेन्ड चाहिँ मेरो यस्तो होस् भनेर एउटा हुन्छ नि क्राइटेरिया है?
मैले एक्सपेक्टै गरेको छैन। जस्तो आउँछ कुन दिन कुरा मिल्छ थाहा हुन्छ, त्यही दिन थाहा हुन्छ।
अनएक्सपेक्टेडली सीता न्यौपानेको बिहा हुन्छ।
होइन, बिहा त्यस्तो हाम फालेर त गर्दिनँ, बुझ्नु। अहिलेको रिलेसनहरू हेरेर म एकदमै मलाई त्यो डर छ, त्यही भएर बुझेरै खै के हुन्छ, भगवान् भरोसा।
स्ट्रगलहरूले यतिसम्म गर्नुभएको छ कि होइन? हजुरहरूले यतिसम्म स्ट्यान्डअप कमेडीदेखि अहिलेसम्म आएर स्ट्रगल गर्नुभएको छ नि त, कतिको स्ट्रगल फेस गर्नु पर्यो हजुरले?
हजुर,
हजुरको स्ट्रगलको बारेमा केही बोलिदिनुहोस् न।
अरूको स्ट्रगल भनेको चाहिँ अब कस्तो भयो है, मेरो चाहिँ कस्तो भयो भने मेरो फर्स्ट भिडियो नै राम्रो भइदियो क्या, अनि मलाई इन्टरभ्यूहरू अनि पोर्टलहरूले खोज्न थाल्नुभयो। मेरो स्ट्रगल भनेको चाहिँ म प्यासनेट भएर जुन पाए त्यही काम नगरिकन धैर्य गरेर बेरोजगारै भएर बस्नुपर्ने चाहिँ मेरो त्यो चाहिँ स्ट्रगल भयो क्या। किनभने राम्रो गर्नु छ भनेर सधैँ राम्रो काम त आउँदैन नि त, 3-4 महिना 2-4 महिना त कुरेर बस्नुपर्ने हुन्छ नि। मेरो स्ट्रगल भनेको चाहिँ त्यो प्यासनेट भएर डाइभर्ट नभएर कुरेर बस्नु चाहिँ मेरो लागि त्यो चाहिँ त्यस्तो खाले स्ट्रगल हो मेरो चाहिँ।
अनि कतिको च्यालेन्जेसहरू फेस गर्नुभयो यहाँसम्म आइपुग्दाखेरि?
एकदमै च्यालेन्जेसहरू टन्नै छ नि।
धेरै भन्न मिल्छ केही?
अब त्यस्तो अहिले ठ्याक्कै भन्नलाई चाहिँ याद आएन, तर च्यालेन्जेसहरू मलाई निखार्ने चाहिँ च्यालेन्जेसहरूले निखारेको जस्तो लाग्छ मलाई।
त्यही त, एकदमै च्यालेन्जेस आएर यहाँसम्म आइपुग्नु भएको छ होइन?
हजुर,
यहाँ मध्ये साथ दिने व्यक्तिहरू कोही हुनुहुन्छ?
फिल्डमा, यो फिल्डमा
हजुर, एकदमै सम्झिने मान्छे हुन्छ नि मनदेखि, मलाई यो मान्छेले आजसम्म यहाँसम्म पुऱ्याउन मेहनत एउटा हेल्प गरेको छ है भन्ने बिर्सिँदैनौँ नि त्यो।
हो हो हेल्प सपोर्ट तर होइन, टेक एन्ड गिभ नै छ होइन। म नेपग्याजम जहाँबाट सुरु गरेँ मैले होइन, युट्युब च्यानल थियो हाम्रो स्ट्यान्डअप नेपग्याजम युट्युब च्यानलमा, त्यहाँ चाहिँ मेरो लेखमणि त्रिताल भन्ने भाइ हुनुहुन्थ्यो होइन, उहाँसँग हामी एकअर्कालाई चाहिँ हाम्रो कुरा मिल्ने के, केमिस्ट्री मिल्ने भन्छ नि, दुईजना स्क्रिप्ट लेख्न पनि दुईजना, एउटाले भनेको कुरा अर्कोले प्लस गरिदिने अनि त्यो भाइबहरू मिल्ने हो। त्यहाँबाट चाहिँ हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, जे होस् कति अब 1.25 वर्ष जति काम गरियो होइन। अनि त्यसपछि भाइ अब अस्ट्रेलिया गयो, म अनि यता छु, तर पनि हाम्रो चाहिँ फोनमा नै छलफल हुन्छ, यो विषयमा चाहिँ गर्न लाग्यो दिदी, केही हुन्छ आइडिया भनेर भन्छु, उसले पनि मैले पनि सोध्छु।
अनि अरू साथीहरूबाट कतिको विश्वास लाग्छ हजुरले? अब सङ्गत गर्नुभएको साथीहरूमा चाहिँ कति झट्ट विश्वास गर्नुहुन्छ कि?
मेरो एकदमै सानो सर्कल छ साथीहरूको, मेरो एकदमै काउन्ट हुन्छ नि, एउटा हातमै पुग्छ क्या काउन्ट गरेर हुन्छ नि, त्यति साथी छ, तिनीहरूलाई म ट्रस्ट गर्न सक्छु, एकदमै आँखा चिम्लेरै ट्रस्ट गर्न सक्ने खाले साथी छन्।
हजुरलाई आफ्नो लाइफको एकदमै बिगेस्ट स्ट्रेन्थ चाहिँ केदेखि लाग्छ? अब हुन्छ नि केही इन्फ्लुएन्सियल पर्सन हुन्छ, मान्छे हुन्छ, स्ट्रेन्थ के हजुरलाई पावर?
मेरो आफ्नो पर्सनल कन्फिडेन्स।
हजुर हजुर है। अनि विकनेस?
म विकनेस भनेको चाहिँ कहिले कहिले आत्तिन्छु कि म, के हुन्छ भने ओभरथिङ्क गरिन्छ। अनि कहिले कहिले चाहिँ कहिले कहिले है एकदमै औँसी पूर्णिमा भने जस्तो आत्तिने, अलिकति हडबडाउने खाले छु कि म। मलाई कसैले अब यो काम गर्नु छ भन्यो भने म काम एकदमै पङ्क्चुअल टाइममा गर्छु। कसैले अब आधा घन्टामा भेटौँ भन्यो भने म आधा घन्टामा पुग्छु होइन। तर अरू मैले भन्दा नि अरूले गर्दाखेरि चाहिँ त्यो कुराहरू डिले भएको भएर चाहिँ अलिकति आत्तिने बानी छ।
हजुरको एकदम नराम्रो बानी चाहिँ के छ?
मेरो नराम्रो बानी अट्याचमेन्ट, मलाई चाहिँ अट्याचमेन्ट प्रब्लम पहिला थियो अझै धेरै, अहिले चाहिँ नराम्रो बानीमै राख्छु म त्यसलाई। अनि अहिले चाहिँ बरु अलि
मान्छेहरूसँग जोडिहाल्नुहुन्छ?
भनेको कोही मान्छेसँग कनेक्ट भयो भने यो मान्छेले चाहिँ मलाई राम्रो काम गर्छ, म पनि उसको लागि सपोर्ट गर्छु भन्ने हुन्छ, तर हुँदैन क्या त्यो।
Something you regret yourself?
I regret nothing, जे भइरहेछ मेरो राम्रो लागि भइरहेछ,
टिल now केही पनि रिग्रेट छैन लाइफमा?
Nothing Nothing else.
हजुरलाई बिहेको प्रेसर कतिको आउँछ घरबाट?
त्यो कुरा भनेको अलिअलि आउँछ, नलिनु त हो नि, आउनु त आइहाल्छ नि, यत्रो हुर्केको छोरी होइन, अब टाइममा बिहा गरिदियोस् भन्ने हुन्छ बाबा मम्मीलाई नि।
बिहेको प्रेसर हजुर।
अब बाबा मम्मीलाई भन्दा पनि अरूलाई के, अरूलाई चाहिँ कहिले कहिले हो बिहा गर्ने, कहिले हो भने जस्तो, नाच्नु मन लाग्छ, खानु मन लाग्छ, खानै नभए जस्तो भुक्कड एक दिनको कुरा हो कि।
चासो बढी हुन्छ।
त्यस्तो प्रेसर गरेर मान्छेको कस्तो कुरा मिलाएर बनाएको रिलेसनहरू त टुटिरहेको हुन्छ होइन। अनि उनीहरूले प्रेसर गरेर यो केटा ल्याएको छ यो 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 भनेर भनिरहेको हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै ठिक लाग्दैन क्या। समय आएपछि हजुर
हजुर टिकटक चलाउनुहुन्छ? हजुर टिकटक चलाउनुहुन्छ? टिकटक चलाउनुहुन्छ?
भनेको हेर्न मजा लाग्छ क्या। पहिला भेलुबा चाहिँ खुब हेर्थेँ मैले होइन, म दुइटै दुइटै रिल्सहरू, अब इन्स्टामा पनि मजाको रिल्सहरू आउँछ है, टिकटक पनि राम्रो कुराहरू लिने हो त्यहाँबाट, अब जे पनि आउनु सक्छ आफूले फिल्टर गर्न सकेर हेर्ने हो।
टिकटक धेरै मजा लाग्छ कि इन्स्टाग्राम? हजुर हजुर अहिले मुभीमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
मुभीमा एकदमै इन्ट्रेस्टेड छु म, मुभी मेकिङमा पनि इन्ट्रेस्ट छु। अनि होइन होइन, एज अ होल टिम होइन, राइटिङमा म इन्ट्रेस्ट एकदमै छ मलाई।
डिरेक्सन कि? हजुर।
अनि जस क्रिएटिभ टिममा चाहिँ म त्यो के भन्छ त्यसलाई इन्ट्रेस्टेड एकदमै।
हजुरको अहिले रिसेन्ट मुभी छ नि हरिबहादुरको जुत्ता, थोरै क्लिपहरू हेरेको थिएँ, उहाँको त्यहाँको हजुरको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर रमाइलो, म त एकदमै मुभी त्यो गफ गर्ने ठाउँ त मलाई त रमाइलो लाग्छ कि, एकदमै रमाइलो हुनुहुन्थ्यो।
टिमहरू कस्तो हुनुहुन्थ्यो है?
हजुर
डिरेक्टरहरू अब सबैलाई राम्रो गर्ने त्यस्तो पाउनुभयो?
डिरेक्टर हाम्रो दिपेन्द्र दाई हुनुहुन्थ्यो, उहाँ एकदमै काममा मात्र फोकस हुने, यताउता उहाँले अरू वास्ता गर्नुहुन्न, काममा फोकस गर्ने। तर हामी त अब यता गफ गर्ने टिम हुन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुरले स्ट्यान्डअप कमेडी गर्दाखेरि एकदमै वर्स्ट लागेको कुनै स्ट्यान्डअप कमेडी छ?
मेरो
हजुर होइन, टिम हुन्छ नि, हजुरको पर्फर्म राम्रो हुन नपाएको या अब
ए त्यस्तो त हुन्छ नि, काहीँ काहीँ क्राउडहरूले सपोर्ट गरिदिनुहुन्न कि भन्नाले उहाँहरू चाहिँ अब यस्तो हुन्छ कि कस्तो भने हामी स्ट्यान्डअप कमेडियन हो होइन, अनि हाम्रो एउटा स्टोरी हुन्छ, हामी स्टोरी लिएर गएको हुन्छौँ, हामीलाई सुन्ने मान्छे चाहिन्छ होइन। तर अनि त्यहाँ क्राउडबाट धेरै हल्ला भयो भने चाहिँ हामी सक्दैनौँ कि क्राउडबाट।
म्यानेजमेन्ट टिमहरूबाट चाहिँ राम्रै?
अब ठिकै हजुर राम्रो हुन्छ।
हजुरलाई इन्सेक्युरिटिजमा प्रब्लम छ त अहिलेसम्म?
अलिअलि हुन्छ, अलिअलि अब त्यो त्यस्तो धेरै त हुँदैन, तर कुनै कुनै ठाउँमा चाहिँ मान्छेहरूले फिल गराइदिन्छन्।
गाई जात्रामा हजुरको पर्फर्मेन्स कस्तो रह्यो? एकदमै राम्रो भाइरल गएको थियो नि त होइन?
हजुर
गाई जात्रामा एकदम राम्रो पर्फर्म देख्न पाएको थियौँ, त्यो बारेमा हजुरलाई के भन्नु मन छ?
हजुर मैले एउटा मुद्दा उठाएको थिएँ, त्यसलाई चाहिँ धेरै मान्छेले रिलेट गर्नुहुँदो रहेछ। मलाई महिलाहरूले मेरो जिन्दगीसँग 90% मिल्ने कुराहरू भन्यो बहिनी होइन, 70% कुरा मिल्यो। अनि कोही दाई बुवाहरूले पनि के मेरो बहिनी मेरो हुन्छ नि भान्जीलाई यस्तो भएको भनेर चाहिँ उहाँहरूले पनि म्यासेजहरू पठाउनु भयो। त्यतिखेर चाहिँ मैले oh I did really well भने जस्तो राम्रो लागेको थियो एकदमै।
प्राउड फिल भएको थियो आफैलाई देखेर। अहिले अब हजुरलाई एकदमै प्राउड फिल हुन्छ होला होइन, यो फिल्डसम्म यहाँसम्म मैले गर्न सकेँ भनेर।
हजुर
त्यो दिनदेखि आजसम्म सम्झिँदाखेरि हजुरले वान लाइनमा के भन्न चाहनुहुन्छ आफ्नो लाइफ स्ट्रगललाई सम्झेर?
you're fantastic, you're doing really well भन्न चाहन्छु आफैलाई। म एकदमै प्रोग्रेसिभ मान्छे हो, एकदमै पोजिटिभ माइन्डसेट भएको प्रोग्रेसिभ मान्छे हो, त्यही भएर
अबको 5 इयर्सपछि चाहिँ सीता न्यौपानेलाई हामीले कहाँ देख्न सक्छौँ?
मिडियामै हो स्क्रिनमै। तर अब ठ्याक्कै म भन्न सक्दिनँ कि म एकदमै गो विथ फ्लो भने जस्तो मान्छे हो होइन। मेरो प्लान छैन, मेरो लाइफमा यो गर्छु त्यो गर्छु भने म एकदमै अन्धधुन्द मान्छे हो। अब दुई चारजना मिलेर जाम घुम्न भनिदियो भने कुरा मिल्ने मान्छेहरू भयो भने अब त्यो हिँडिदिन्छ कि। तर कामको लागि फेरि म हिँडेको मान्छे पर्सि काम छ भने म त्यो पर्सि बिहानसम्म आइपुग्छु कि फेरि।
काम पङ्क्चुअल, कामको त्यो वफादारिता अनि त्यो कामहरू चाहिँ अरूको चाहिँ ट्रस्ट तोड्नुहुन्न भन्ने मनमा एकदमै डिसिप्लिनमै पर्छु बस्छु म।
हजुरलाई यो बिजनेसतिर पनि इन्ट्रेस्ट छ?
छैन।
बिजनेसतिर एज अ इन्फ्लुएन्सर?
मलाई छैन, त्यस्तो छैन, इन्फ्लुएन्सर छैन।
स्ट्यान्डअप कमेडीको अहिले अब नेक्स्ट प्रोजेक्टहरू राम्रो आयो भने चाहिँ अब के गर्नुहुन्छ?
गर्छु कामहरू त म गर्छु नि, मुभी, स्ट्यान्डअप अनि अब स्क्रिप्ट राइटिङहरू म गर्छु।
Describe yourself in 3 words. तिनवटा वर्डमा चाहिँ हजुरले आफूलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
Disciplined, honest, loyal.
If you could spend your life with one celebrity एक दिनको लागि को हुनुहुन्छ?
के अरे फेरि क्वेसन? I have to spend one day with a celebrity,
सेलिब्रिटीसँग एक दिन spend for one day को हुनुहुन्छ?
Tom Hanks.
हलिउडको हो? मैले त फर्स्ट टाइम सुने।
ला, कास्ट अवे भन्ने मुभी हेर्नु भएको छैन? यस्तो दामी actor.
If your life was a TikTok trend, कुन साउन्ड दिन चाहनुहुन्छ?
बिल्कुल बिल्कुल, ठट्टेरी कम्माटो।
त्यो भेलु बाजेको होइन? हजुरलाई एकदमै वर्डेस्ट डिएम कसले गर्नुभएको छ?
वेर्ड आइरहेको हुन्छ त्यस्तो त, के के ननसेन्सहरू, त्यस्तो सम्झिन लायक त त्यस्तो राख्नु हुँदैन, तर यस्तो खत्तम खत्तम पनि आउँछ।
है, कसरी ह्यान्डल गर्नुहुन्छ नेगेटिभ कमेन्टहरूलाई?
इग्नोर गर्ने हो कि त्यस्ता टाइमै छैन पनि डिलिट गरिदिने हो कि इग्नोर गर्ने हो, त्यसलाई लफडा बनाएर बस्ने होइन।
कसैले नेगेटिभ कमेन्ट गरेर हजुरले एकदम रियाक्ट गर्नुभएको टाइम छ?
पहिला पहिला चाहिँ गरौँ गरौँ जस्तो लाग्थ्यो, तर मसँग मेरो पेजमा या मेरो स्टोर मेरो पोस्टमा हो भने मसँग म के पावरफुल छु भने म डिलिट गर्न सक्छु, तर यदि अरूकोमा हो भने त म अरूकोमा हुन्छ नि त्यो छोडिदिन्छु क्या,
हजुर, रिप्लाई नै गर्नुहुन्छ?
सकभर गर्दिनँ, तर एक दुईवटा चाहिँ रमाइलो लाग्यो भने चाहिँ गर्छु।
हजुरलाई यो फिल्डमा आउँदाखेरि कुनै टाइममा लाग्यो कि मैले छोड्नुपर्छ अब भनेर?
त्यो छोड्नुपर्छ भन्दा नि यसलाई र अनि मेरो स्टडीको जुन विषय पढाएको छु त्यसलाई चाहिँ सँगै लैजाउँ कि भनेर सोच्या हो एक दिन जति, अनि तर पछि चाहिँ मैले सोचिनँ।
पढाइ सँगसँगै कमेडी पनि अगाडि बढ्दै गयो।
होइन, पढाइ त सकेको, मास्टर्स सकेपछि जब यससँगै रिलेट मलाई धेरैले भन्नुहुन्छ कि तिमी पढाउन जाऊ होइन भनेर भन्नुहुन्छ, तर मलाई यही फिल्ड प्यारो भयो कि।
हजुर। टिकटक चलाउनुहुन्छ होइन? टिकटक कि comedy?
हजुर, Comedy of course, TikTok is just time pass मेरो लागि।
कफी कि टी?
Milk tea एकदमै मसलावाला आज पाइँदैन
Milk tea पाइन्छ।
ल, मिल्क टी एकदमै।
अर्ली मर्निङ कि लेट नाइट? हजुरलाई एकदम कामहरू गर्न अर्ली मर्निङमा मनपर्छ कि लेट नाइट?
मलाई काम गर्न त मलाई जतिखेर भन्नु म ठ्याक्कै पुग्छु के होइन, म 3 दिनसम्म सुत्या हुन्छु, तर पर्सि तपाईँको 5 बजे हिँड्नुपर्छ भने म 4:45 बजे रेडी हुन्छु।
अर्ली मर्निङ कि लेट नाइट एउटा भनिदिनुहोस् न।
अर्ली मर्निङ नै राम्रो होला, तर यस्तो हुन्छ कि फेरि मेरो अलिक एक्साइटमेन्ट धेरै हुन्छ कि भोलि बिहान सुट छ भने चाहिँ मलाई निन्द्रै लाग्दैन बेलुका, के हो कसो हो आफ्नै तयारी हुन्छ होइन। मलाई सबभन्दा मलाई चाहिँ मनमा लागेको चाहिँ आफैलाई सुधार्नु मन लागेको चाहिँ मलाई टाइममा निन्द्रा लाग्दियोस् एउटा के हुन्छ नि, 9-10 बजीसम्म निन्द्रा लाग्दियोस् मेरो लागि भगवान्, त्यति मेरो लागि चाहिँ ठुलो कुरा हुन्थ्यो कि।
हजुरलाई कुनै टाइममा यस्तो फिल हुन्छ दिउँसभरि होइन काम गरेर घर जानुहुन्छ नि होइन, अब बिहान हुन्छ बेलुका एकदम नेगेटिभली माइन्डमा हेक्टिक हुन्छ नि अलिकति कामले गर्दा प्रेसर भएको जस्तो, त्यो टाइममा कामसाम छोडिदिउँ पिस अफ माइन्ड भएर बसौँ भनेको टाइम लाग्छ?
त्यस्तो त हुँदैन आजसम्म मलाई काम छोडौँ भन्ने हुँदैन, किनभने काम एकदमै कम लिन्छु होइन, एकदमै सेलेक्टिभ छु होइन सकभर, अनि बुझेर गर्ने भएर जेमा नि यो नि गरौँ त्यो नि गरौँ भन्ने हुँदैन, राम्रो काम के छ भनेर चाहिँ गर्छु। तर त्यो कामको लागि म एकदमै इगरली हुन्छ नि, म क्रेभिङ भइरहेको हुन्छ कि मलाई कामको लागि।
ए, हिल्स कि sneaker shoes?
Sneakers of course, म त स्निकर चक्लेट भने कि भनेर हिल्सवाला कुन चक्लेट छ भनेर।
हिल्स लगाउनुहुन्न?
हिल्स एकदमै रेयरली पार्टी या हुन्छ नि फङ्सनहरू।
फेम कि peace of mind?
Peace of mind, एकदमै पिस अफ माइन्ड। म एकदमै हुन्छ नि पिसफुल, म एकदम यदि मलाई तपाईँले चाहिँ मेरो माइन्डमा ननसेन्स कुराहरू या प्रेसरहरू दिनुहुन्छ भने म तपाईँलाई भोलिदेखि चिन्दिनँ। मलाई एकदमै पिसफुल लाइफ चाहिन्छ, चाहिन्छ कि म चाहिँ त्यो प्रिफर गर्छु।
फेम नपाउनुभन्दा अगाडि त त्यही फेमको लागि हामी काम गरिन्थ्यौँ नि दिनभरि।
होइन होइन, फेमको लागि कदापि होइन, यो त रहरले आएको हो, फेम त पछि थपिँदै गएको हो, सबैले मन पराइदिएर त्यो मायाले गर्दाखेरि म तानिएको हो। कहिले पनि म फेमको लागि आइनँ,
सीता न्यौपाने कहिले पनि फेमको लागि चाहिँ आउनु भएन।
आउँदिनँ र आइनँ पनि।
हजुरलाई कस्तो मान्छे मन पर्दैन?
मलाई बोल्न नदिने मान्छे। मलाई चाहिँ यस्तो के अरूलाई चाहिँ डिमोटिभेट गर्ने होइन, अपलिफ्ट नगर्ने, अरूलाई चाहिँ इन्करेज नगर्ने मान्छे मन पर्दैन मलाई।
मलाई मुद्दामा उठाउनु भयो। सपोर्ट गर्ने मान्छे मनपर्छ।
ओ कुरा मिल्ने हुनु पर्यो अनि एग्री हुने एटलिस्ट होइन, त्यस्तो मान्छे मनपर्छ।
तपाईँ जस्तो बोल्ड अनि कन्फिडेन्ट हुनको लागि के हुनुपर्छ मान्छेमा?
केयर फ्री हुनुपर्छ, अब भयो त भयो भने होइन, आफू तयार हुनुपर्छ एउटा चाहिँ होइन, स्ट्रङली प्रेजेन्ट हुनलाई आफू पनि स्ट्रङली एज अ वारियर होइन, तपाईँ ट्रेनिङ प्राप्त हुन्छ नि, हो तयार भएर आउनुपर्छ।
अब अलिकति फेरि पोलिटिकल कुरा गरौँ होइन।
नगरौँ।
अब
अँ ल
थोरै सोध्न मन लागेको कुराहरू, देशमा यस्तो कुराहरू भइरहेछ अहिले, अब रिसेन्ट डाइरेक्टली इलेक्टेड पनि हुने कुराहरू आइरहेको छ होइन, धेरै टिमहरूले आफ्नो पोलिटिकल पार्टी पनि खोल्नु भइरहेछ, यो बारेमा हजुर कतिको सपोर्ट गर्नुहुन्छ?
हो, डिरेक्टली इलेक्टेड मलाई त्यो कुरा चाहिँ ठिक लागिरहेछ, किनभने अब यो मतको कुरा अनि हस्तक्षेपको कुरा होइन, अब एउटाले लगेर त्यो भोट हाल्ने के अरे के भन्छ अरे, के बक्स भन्छ, के हामीलाई आउँदैन रहेछ है, त्यो बक्स हराउने, मतहरू हराउने होइन, योहरूभन्दा डिरेक्टली इलेक्टेड चाहिँ ठिक हो एकदमै। हजुर
अहिलेको मान्छेहरू जसरी डिरेक्टली इलेक्टेड पार्टीहरू खोल्दै आउनु भएको छ नि होइन, उहाँहरूले लिड गर्दा राम्रो हुन्छ होला त देश?
हजुर। अब कसरी भन्न सकिन्छ कि, अब केही पनि थाहा छैन क्या मलाई।
होइन हजुर,
जे भइरहेको थियो राम्रो भइरहेको छैन, भइरहेको थिएन। अब आशा छ एउटा हुन्छ भन्ने, अब 2-4 वर्ष हेरौँ फेरि होइन।
हजुरलाई राजतन्त्र पहिला हेर्नु भएको थियो होला नि, राजतन्त्रको बेला कस्तो हुन्थ्यो भनेर, त्यो ठिक लाग्थ्यो हजुरलाई राजतन्त्र?
खै नि, म त खासै आएन मलाई यो कुरा।
राजतन्त्र ठिक कि गणतन्त्र ठिक भन्न खोजेको थिएँ मैले।
जुन तन्त्र आए पनि आओस्, जनताले सुख पाउनु पर्यो, जनताको हितमा हुनु पर्यो। मलाई जुन तन्त्र आए पनि हुन्छ, तर प्राथमिकता देश र जनता हुनु पर्यो।
अब लास्ट क्वेसन छ मेरो हजुरलाई होइन, if you could talk to younger yourself के भन्न चाहनुहुन्छ?
हजुर।
त्यो सीता न्यौपानेलाई के भन्न चाहनुहुन्छ?
थियो के भन्न चाहन्छु, पहिलाको सीता न्यौपाने एकदमै नाइफ थियो कि हुन्छ नि, त्यो जसलाई पनि ट्रस्ट गर्ने खाले थियो होइन। अहिले छैन। म कसैलाई कसैले केही भनिरहेको छ भने भन भन भन्ने त्यो मनमा चाहिँ तेरो थाहा नपायो र भने जस्तो त्यो अहिले चाहिँ म भित्र मेरो दुइटा हुन्छ कि, एउटा बोल्ने भित्र चाहिँ अर्कै खाले त्यो मान्छेलाई जज गर्नु त हुँदैन, तर मेरो जजमेन्ट हुन्छ कि यो मान्छे कस्तो भनेर बुझ्ने हुन्छ नि। पहिला म एकदमै ब्लाइन्डली ट्रस्ट गर्थेँ कि कसैले केही भन्यो भने म आश गरेर बस्थेँ होइन। अहिले छैन, म यसले टाइम पास गराए यिनीहरूले यो ठिक्क पारेको भन्ने म अहिले बुझ्छु कि। त्यही भएर यत्रो टाइम यत्रो समय पार गरेर आउँदाखेरि चाहिँ बल्ल मैले हुनुपर्ने जस्तो मान्छे म बन्दै गएँ भन्ने खुसी छु। पहिलाको सीता न्यौपानेले अहिलेको सीता न्यौपानेलाई भेट्यो भने खुसी हुन्छ क्या एकदमै। She will be proud enough.
Thank you very much हजुरलाई। ठिकै छ, हाम्रो लास्ट क्वेसन पनि सकिसकेको छ।
हजुर।
जाँदा जाँदै यहाँले दुई शब्दमा के भन्न चाहनुहुन्छ भने?
कसलाई?
सबैलाई।
अब पर्सनली कुरा गर्ने हो भने चाहिँ हजुरहरूले दर्शकहरूले मलाई धेरै माया गरेर यहाँसम्म हुन्छ नि यो फिल्ड नछोड्ने एउटा लत बसाइदिनु भएको छ।
हजुर,
मायाले गर्दाखेरि म एकदमै कृतज्ञ छु होइन सबैप्रति। अनि मबाट चाहिँ जहिले पनि मैले चाहिँ मेहनत गर्नेछु। म चाहिँ अब हजुरहरूकै हुन्छ नि समाजलाई चाहिँ मेरो पहिलो प्राथमिकता रहनेछ। अनि त्यही भन्दै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you very much.
Thank you very much.
Thank you हजुरलाई हाम्रो सोमा आइदिनु भएकोमा।
Thank you बोलाइदिनु भएकोमा।
All the best for your future.
हजुरलाई पनि यो पडकास्ट अझै राम्रो होइन, धेरै सक्सेसफुल होस्, धेरै शुभकामना।
Thank you, thank you.